तपाईहरुले खनिउँ खानुभा'छ? अहिले खनिउको सिजन सुरु भएको छ। हामी अहिले ओखलढुङ्गाको चम्पादेवी गाउँपालिकाको नवलपुर गाउँमा छौँ। यहाँ साना नानीहरू चाहिँ खनिउँ टिप्दै हुनुहुन्छ। यति बेला बर्खामा खनिउँ पाक्ने गर्छ। यो खनिउँ, यो ठुला ठुला पात गरेको यो खनिउँ हो। बोटको फेदमा चाहिँ यसरी खनिउँ फल्ने गर्छ। खनिउँ त धेरै हुँदो रहेछ नि है यहाँ। तिम्रो नाम के हो? दिपेश विक। खोइ खनिउँ कति भएछ देखाउ त। हो ल, खोइ खोइ खोइ, यस्तो हुन्छ ल। साना साना डल्ला हुन्छ, पाकेको हुन्छ होइन, मिठो हुन्छ है। एउटा निचोरेर देखाउ त कस्तो हुन्छ। मलाई पनि कस्तो खानै मन लागिसक्यो। वाउ ल, ओ हो हो, मिठो हुन्छ। कस्तो हुन्छ? मिठो हुन्छ है। निकै पाकेको छ अहिले। खोइ त अनि अलिअलि निस्किरहेको छ त, यो पहेँलो पहेँलो पाकेको हो। तिम्रो नाम चाहिँ के हो? खनिउँ टिप्ने बुनुको नाउँ? सजना विक। कुन स्कुलमा पढ्छौ तिमीहरू? कुन स्कुलमा पढ्छौ कि पढ्दैनौ? पढ्छौ। कुन स्कुल हो? चम्पादेवी माविमा। ल ठिक छ। अलिअलि यसो खोतलो त त्यहाँनिर छ नि त, थुप्रो छ त, अझै टिपिरहेको थियौ। लडिन्छ है, बिस्तारो गर बिस्तारो। यो खनिउको बोटमा चाहिँ यसरी दानाहरू फल्ने गर्छ। यो झुप्पै यस्तो दानाहरू चाहिँ तपाईँले चाख्नु भएको छ कि छैन? ल हेर्नुहोस्, यो पाकेको हुन्छ। यो चाहिँ रातो रातो भएको चाहिँ पाकेको, यहाँबाट यसरी देखिन्छ है। खास यो केटाकेटीमा चाहिँ खुब खायो, राम्रो यस्तो छ, यस्तो मिठो हुन्छ। यहाँनिर पनि पहेँलो पहेँलो छ, थुप्रो दानाहरू पाकेको रहेछ। यतातिर पाकेको छ, तिमीहरू भेट्दा रहन्छौ है। ल यो राख त। हो ए झरिगयो नि त। ला टिप्नुपर्छ कि हो यतातिर। यी यत्रो भएछ है, बोक्न सकिन्छ त। अब यो के गर्छौ लगेर के गर्छौ? खाने हो। को कोले खाने? सबैले घरमा खाने हो। मिठो हुन्छ कि कस्तो हुन्छ खनिउँ? मिठो हुन्छ है। ल यो डाले घाँसका रूपमा प्रयोग गरिन्छ। यो गाईबस्तुलाई चाहिँ प्रयोग गरिन्छ। यो अलि पोसिलो घाँस पनि हो पहाडी क्षेत्रको। खनिउँ लटरम्म फलेको छ। यसरी बाहिरै चाहिँ प्राय अन्ततिर फलेको देखिँदैन थियो, यहाँ चाहिँ मजाले बाहिर फलिरहेको छ।